20,000 डलर तिरेर अमेरिकाको ग्रीनकार्ड पाउने कुरा हो, साँच्चै हो त? डिटेलमा के हो भनेर चाहिँ म बुझाउँछु है त। अब यो 20,000कै कुरा पनि एउटा प्रस्ताव मात्र हो होइन, अमेरिकाको हाउसमा प्रेजेन्ट भएको हो। अब यो प्रस्तावको नम्बर चाहिँ HR 4393 हो होइन। र यो 20,000मा ग्रीनकार्ड पाउने कुरा चाहिँ खासमा एक्ज्याक्टली के हो भन्दाखेरि चाहिँ धेरै लामो समय कुरेर बसेकोहरूलाई प्रपोज मात्र हो है, फेरि पास भएको छैन। जसले फ्यामिली या इम्प्लोयर बेस्ड भिजाहरू ग्रीनकार्डको लागि प्रोसेस गरिराख्नु भएको छ होइन, र उसको प्रायोरिटी डेट चाहिँ 10 वर्षभन्दा बढी भइसक्यो, उनीहरूलाई चाहिँ 20,000 डलर तिर्यो भने चाहिँ छिटो ग्रीनकार्ड पाउने बाटो खोलेको मात्र हो। त्यो भनेको यदि यो पास भएको खण्डमा कोही नयाँले ग्रीनकार्ड अप्लाई गर्ने, 20,000 तिर्छु अनि मैले ग्रीनकार्ड पाइहाल्छु भन्ने चाहिँ होइन। र यही बिलमा ग्रीनकार्ड रिलेटेड अर्को कुरा भनेको चाहिँ हरेक देशको लागि यतिवटा ग्रीनकार्ड दिने भन्ने एउटा कोटा हुन्छ होइन हरेक वर्ष, त्यसलाई चाहिँ डबल गर्ने भन्ने प्लान छ। र अर्को कुरा भनेको चाहिँ आफ्नो श्रीमान या श्रीमतीको या बच्चाको ग्रीनकार्ड प्रोसेस गर्दाखेरि चाहिँ त्यो प्रोसेसिङलाई चाहिँ त्यही देशको कोटाभित्र काउन्ट नगर्ने, त्यसलाई चाहिँ छुट्टै मान्ने भन्ने खालको प्रपोजहरू गरेछ होइन। यो भर्खर प्रपोज मात्र भएको हो, यो पास भएकै छैन होइन। यो पास यदि भएको खण्डमा चाहिँ र सेनेटबाट पनि पास भयो र यो प्रपर लमा कन्भर्ट भयो भने बल्ल यो हुने हो। यति बुझ्नु कि अहिले यो 20,000 तिरेर ग्रीनकार्ड पाइहाल्ने चाहिँ होइन है त। र भिडियो तपाईँले यहाँसम्म हेरिदिनु भयो भने चाहिँ ग्रीनकार्ड भनेर कमेन्टमा लेखिदिनुहोस् है त। त्यो भएपछि मलाई थाहा हुन्छ कि तपाईँले भिडियो पुरा हेर्नुभयो भनेर होइन। र मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने चाहिँ केही कमेन्टमा फिडब्याकहरू दिनुभयो हुन्छ है, रिसेयर गरिदिनु भयो हुन्छ है त। हस्।